बा।
थाहा नभएको कुरा त सोध्न पर्यो नि।
हो बा हो।
हो कि बा लिनु
त्यही भएर त सोझ्या नि, नरिसाउन त्यसरी सोद्धाखेरि पनि रिसाउने। अनि तपाईँ।
रिसाएको छैन बा, रिसाएको छैन। यो जुम्ल्यालीको यस्तै हो, जवानी बनाउँछ बा।
970।
अनि ल 2 किलो 28 ग्राम छ आज। टनेला त्यो भेलु घट्छ त अनि टनेला धेरै फरक पर्छ।
होइन, आखिरी त गुण त उही त हो नि।
गुण त हो, बुझ्नेलाई त गुण हो, नबुझ्नेलाई कहाँ हुन्छ त।
ल अस्तिको भिडियोमा चाहिँ हामीलाई बन सिलाम दिने जुम्लेली बुढा उही हुन्, तर ढाँट छन् कि जस्तो लाग्छ, ढाँटे छैन। आज फोन गरेर टुर्क आइपुगेँ, ढाँटे होइन होला।
अनि यस्तो यस्तो बुढाले यस्तो यस्तो बेचिरहेको छ बुढाले किलो।
अस्ति हाम्रो चन्दाले पनि किन्नुभयो, मैले पनि किनेँ। आज अलिकति डिमान्डमा गर्दा 2 किलो बढी किनेको छौँ हामीले। अनि एक ठाउँमा 1 किलो लाने कुरा छ, त्यहाँबाट चाहिँ व्यापार हुन्छ जस्तो बुढाको। अब भाउ कतिमा झन् थाहा छैन, भाउ चाहिँ नगर्नु है।
बुढाको जिन्दगी बुढाको जिन्दगी
बुढाले घाटा लाग्यो, तिमीहरूले घाटा लाग्यो भन्न थाल्यो अघिदेखि। यसपालि चाहिँ भाउ नभन्ने हामीले। अब बुढाले आफै बार्गेनिङ गरौँ कति एमाउन्ट, 4-5 किलो किन्ने कुरा गरेको छौँ त्यहाँ। हाम्रो चाहिँ यो बन सिलाम छ सेकेन्ड पार्ट। नढाँट्नु है बुढा, फेरि अरू केमा।
ढाँटेर काम थोरै हुन्छ।
यी बुढा है, मलाई 1 घन्टा कुरा, यी बुढा काम छैनन्।
यो अनि
एक घन्टा गाडीले एक घन्टा कुराउँछ। काठमाडौँ परिस्थिति कस्तो छ छैन?
गाडीलाई गर्न त
आज पार भयो।
मर्निङमा ठिकै हुन्छ, हावा आउँछ।
अनि सुन्नु न, यो बन्सिलाम चाहिँ गाउँतिर छर्नु फल्छ फल्दैन?
कति बजे हो मैले बोलाएको, कति बजे हो?
खै त्यो थाहा छैन, त्यो जङ्गलमा हुने हो।
जङ्गलमा त होइन, अहिले त जम्मै बारीमा लाउँदो रहेछन् नि।
त्यो बारी पनि जङ्गलको बारी बनाउने त अरू
मलाई चाहिँ एउटा साथीले यहाँ पठाइदिए, म रोप्छु छर्छु भन्दैछ यार।
पठाइदिनु न, पठाइदिनु 10-12 किलो पठाइदिनु। अझै
अनि कति किलो भयो, कति किलो ल्याउनु आज?
कति छ, कति किलो लिने त्यति अहिले रुपियाँ बढी दिएपछि किलो आइहाल्छ, रुपियाँ नदिएपछि हुँदैन कि। कति दुःख छ अहिले, पैसा भएपछि त बढी किलो भयो होइन।
के अनि पैसा त अस्ति दिइहाल्यो, पैसा दिएको छैन हामीले।
त्यस्तो पैसा त के हुन्छ माछा। ल ल उ गर्नु ल, ग्यास धुलो खाइहाल त, अहिले पाद आउँछ कि कहिले एकछिन पाद आइहाल्छ कि खानु पर्यो।
ए चन्दै त अस्ति हामीले पैसा दिनु त बुढाले पैसा नदिएछु कुरा गरे त यार।
पैसा दिनु भाउ त त्यही हो, तलमाथि गऱ्यो भने त फेरि समातेर चुटाइ पो हान्छ बुढाले।
सुरु आनन्द हुन्छ नि अहिले त, एक चोटको 60,000 आउँछ अनि मजाले खा पैसा पार्ने।
आउँछ 60 आइहाल्छ।
त्यो उ गर्नु पर्यो।
हाम्रो बन सिलाम ल्याउने दाजु उयो हुन्, अस्ति भिडियोमा सेकेन्ड भिडियो उहाँको हो अब है। आज के के लिएर आउनुहुन्छ थाहा छैन मलाई।
आज नै पावरफुल पारिदियो होला।
आज के के चाहियो? सिलानी चाहियो, सिलानी दिनु पर्यो।
बन सिलाम कति किलो छ? बन सिलाम कति किलो?
जति ल्यायो उति छ त कोठामा बोक्न सकिँदैन।
यहाँ कति किलो छ अहिले?
यहाँ त होला त 2-2.5 किलो होला, त्यो अर्को
2 किलो छ।
छर्नु त यो अरू काममा पनि आउँदो रहेछ नि यो त। नरमङ्गललाई एकदम सहायता दिने काम गर्नु रहेछ, जस्तै कलेजो भयो अनि त्यसै मृगौला सम्बन्धी यताउति प्युरिफाई गर्दो रहेछ नि।
खै अब अहिले यो चाहिँ पहिला मरिङ्गाको थियो, अहिले यसको आइरहेछ, भोलि के को आउँछ।
मरिङ्गा चाहिँ खान सकिनँ है मैले खान सकिनँ मरिङ्गा त।
मरिङ्गा त खासै तपाईँको मरिङ्गा त
मैले खानु त्यत्तिकै छ, मैले फालिदिइरहेको छु।
त्यो मरिङ्गा त तपाईँ सुगरको लागि भन्ने हुँदो रहेछ क्या पहिला चाहिँ, अनि ग्यास्ट्रिकको लागि
अनि त्यो यो तपाईँको अस्तिको त ठुटो थिएन लौरो, त्यो मेरो सुकेछ यार पुरै।
छ नि। आफ्नो उमेर कति कहाँ गइसक्यो त्यो पनि सुन्ने त भयो होला, सुकिहाल्छ नि।
होइन, पुरै सुकेछ क्या
उही हुने भए त अजम्बरी कहाँ हो त भाइ,
त्यो के त हो। फेरि मैले चाहिँ 4-5 वर्ष अगाडि किनेको त्यत्तिकै राखेको। म कस्तो जेसुकै माया लाग्छ यार, त्यत्तिकै थन्कायो अनि नाच्छ।
थन्काउने किने हेर नचाहिने कुरो।
सङ्ग्रहालय बनाउने के
त्यत्तिकै किनेको छ क्या मेरो।
लो के के ल्याउनु भयो?
जडीबुटी छ खाने। ए ग्यास लग्ने
ग्यास झुलो लाउने पहिला ऊ त्यो कति किलो?
कति किलो चाहियो भन न पहिला। अब यति छ त
मलाई 2 किलो।
ए बुढासँग रहन्छ क्या, मालै रहन्छ, त्यत्तिकै हावा, त्यत्तिकै हावा पुरा।
माल छ नि, हामीले टन्न बोकेर ल्याएको लौ बहिनी यो खानु ल।
आज तपाईँ पनि त्यही हो? तपाईँ घर कहाँ?
ए हामी सँग
ए यो त त्यत्तिकै छ बुढा, यो मलाई दिएको छ एउटा दाउराले, त्यो फालिरहेको छ।
यो त नि त यो के चिन्नुहुन्छ?
यो दाउरा मैले फालिदिइराखेको छु। यो पनि छ, मलाई दिएको के हो थाहा छैन, तर यो पनि
के हो यो नाम थाहा यो पनि यो भोटे खैरो तपाईँको बेसिलरी एमोबिक भयो भने एक नम्बर ल ग्यारेन्टीको साथ।
के त्यो भने के हो?
भोटे खैरो एमोबिक भने सेतो आउँ झर्ने, एक दिनमा 10 पटक भन्दा दिशा बढी लाग्ने, पेट काट्ने, अब पुरुषलाई महिलालाई हुन्छ।
यो महिलालाई, हामीलाई होइन, यो महिलालाई दिने, हामीलाई होइन।
खै हेरौँ त के अरे।
पुरुषलाई पनि हुन्छ, दुइटै दुवैलाई हुन्छ।
यो पदमचार
चलिरहेपछि ऊ जान्छ, माथि झर्छ होला होइन। कहिलेकाहीँ कहिलेकाहीँ पेट खराब भयो भने।
ए ठुलो औषधि,
होइन भोटे खैरो, यो माझी फल
के हो माझी फल काम छैन मसँग छ।
ए ठुलो औषधि होला यो।
यो चाहिँ के अरे, के हुन्छ यसले?
पदमचार चोटपटक लाग्न मर्किँदा
गुलेर।
त्यो त पदमचाल, पदमचाल होइन त्यो?
अनि चोटपटक लाग्दा के गर्छ यसले?
चिया बनाएर खानु।
ए पदमचाल त चिया मैले खाएको।
अनि ठिक हुन्छ? तपाईँको छोराले खानिदिनु त, यो बच्चाले खानुहुन्छ हुँदैन, हुँदैन यो खुट्टा मर्किन्छ।
बच्चाले, ठुलाले, महिलाले, गर्भ। यो भूतकेश, यो बोक्सी काँडा,
के हुन्छ बोक्सी काँडाले?
यस्तो जडीबुटी थुप्रै थियो, मैले यो झोलामा भयो यही यो मारङ्गी
अनि यो बोक्सी काँडाले के गर्छ? यो बोक्सी काँडा काम छैन।
मारङ्गीको काम के हो?
कपालमा लाउने, कपाल लान्छ नि तेलमा डुबाएर।
कपालमा?
बुढो मान्छेलाई कपाल
नाक कान छेड्दा इन्फेक्सन भयो, यो त बोझो सामान्य भइहाल्यो।
बोझो बोझो के भन्नु तपाईँलाई? बोझो मसँग छ।
सुगर छ भने तपाईँलाई गुडमार दिउँ, गुडमार पनि छ।
यो बोक्सी डाँडाले के गर्छ?
यो उ गर्छ नि, हामीले बुट्टी सुट्टी बनाउने धुप हाल्ने त्यति। अरू छ मसँग त यो त यही आएछ र उ भयो, यो चिराइतो भयो।
चाखेर गुलु गुलु हुन्छ नि।
जेठी मधु। यो तपाईँको यसले अब मुख सम्बन्धी लिएर यो पाचन क्रियामा एकदम सक्रिय हुन्छ यसले।
यसले के गर्छ खास?
हेर, मैले ग्यासको धुलोमा यो जेठी मधु मिसाउँछु अहिले खानु
तपाईँले ग्यासको झुलो ल्याउनु ल्याउनु ल एउटा त्यहाँ राखिदिनुहोस् मलाई।
ल्याएछ क्या। एउटा मात्रै कि अलिक ठुलो कि सानो सानो यो हुन्छ?
यो एउटा दाउरा निकाल्नु मिल्दैन।
यो हुन्छ, यो लाउने कि यो लाउने?
दाउरा बाहिर छैन।
यति भइहाल्छ।
के हो
त्यो राम्रो त्यो कति हो त्यसको?
अहिले पैसा दिनु होला क्या एउटा। अहिले हुन्छ क्या ल, पहिला खाऊ त खाऊ, चाख्दै चाख्दैन यिनीहरू।
अहिले खाँदिनँ क्या म, कहाँ अहिले रुममा ल्याएर खाने हो नि।
मृगौला
धेरै खा पखाला लाग्ला नि बुढा।
कति खाने हो?
ठिकै एक चम्चा।
बिहान कि बेलुका?
जतिखेर इच्छा लाग्छ। अहिले एकदम पेट अहिले एकदम अप्ठ्यारो छ भने अहिले खाँदा नि हुन्छ।
हजुर? अहिले अप्ठ्यारो छैन।
के अप्ठ्यारो?
खानु न, यसमा 12वटा मिसाएको छ।
अस्ति त 17वटा भने होइन?
12 17 त्यस्तै।
मृगौला हानिदियो भने अनि खाली खा भने
मृगौला हान्यो भने म जिम्मा ल्याउनु त्यो भयो। 18 वर्ष खाने यही छ नि, मृगौला हान्नु। अब दसैँ लागि जे हान्छ हान्छ, के हान्छ मृगौला मात्रै बालाई ल।
बा, ल आउनु। बालाई तन्दुरी बनाउने
नलाने नलाने, देखा पनि हुँदैन मलाई।
तन्दुरी बनाउने।
जोड्ने जोड्ने मात्रै दुख्ने हो कि?
हो, त्यो सबै गर्ने बा।
दुख्ने होइन कि सन्चो हुने हो।
ए, निको हुने होइन?
क्याल्सियम बढाउने, कुरकुरे हड्डी बलियो बनाउने यसले।
तपाईँलाई यसले चाहिँ तन्दुरी बनाउँछ बा।
थाहा नभएको कुरा त सोध्न पर्यो नि।
हो क्या बा?
त्यही भएर त सोधे नि, नरिसाउन त्यसरी सोद्धाखेरि पनि रिसाउने।
रिसाल छैन बा, रिसाल छैन। यो जुम्लेलीको यस्तै हो, रिसाल छैन।
बोले यस्तै हो क्या, हाम्रो लेक पहाडमा बोले बोली यहाँ अलिक ठुलो भइहाल्छ क्या।
हो।
यो जुम्लेलीको यस्तै हो बा, रिसाल छैन।
त्यही हिसाबले बोल्नु पर्यो नि, पहाडमा बोल्ने अर्कै बोल्नु पर्यो, यहाँ अर्कै बोल्नु पर्यो नि।
बोली आइहाल्छ
होइन?
बा तपाईँले जवानी बनाउने यो लानु न।
जवानी छोडिदेऊ अब।
एक पाउ लिनु बालाई।
जवानी त अहिले छ नि, अहिले जवानी छैन हामी, होइन?
मन मात्रै जवानी छ, काम त केही पनि छैन।
के यो? के
त्यो सिलाम के एक पाउ, एक पाउ भने होइन।
सिलाम? सिलाम भने?
एक पाउ भने होइन, अस्ति बिस्तारै भन्नु।
सिलाम त यहीँ पनि किन्नु पाउँछ नि, होइन?
यस्तो सिलाम होइन बा, यो सिलाम त जङ्गलको सिलाम हो बा, हिमालमा पाउँछ बा, काठमाडौँमा पाउँदैन बा यो।
अनि यो के केलाई हुने हो?
यसले म भन्दैछु बा, यसले नसा सफा गर्ने, तपाईँको जोड्ने, हात खुट्टा सब सफा गर्छ।
ल।
यसले चाहिँ करक्करे दुख्ने यसले निको पार्ने, निको पार्ने बा।
हात खुट्टा सफाइ गर्ने, अनि हात खुट्टा सफा गरेपछि कसरी हिँड्ने, कसरी होइन होइन, मेरो छोरीको लागि हो।
अनि यसले लाम्रो छोरीलाई पनि हुन्छ, नातिलाई पनि हुन्छ, तपाईँलाई पनि हुन्छ।
एकदम यो खुट्टा दुख्ने, अहिले फेरि अब टाउको, फेरि टाउको दुख्ने।
सबैलाई हुन्छ, राम्रो हुन्छ। नरमङ्गललाई बलियो बनाउने हो कि, जति हाँसो ठट्टा गरे पनि नरमङ्गललाई बलियो बनाउने।
यो राम्रो चिज अरे बा।
सिलाम।
अनि यो यस्तो गेडागुडी बोक्नु भएको छ, अनि छोरी खुट्टा दुख्छ भन्नुहुन्छ भने दुखिहाल्छ नि।
यो गेडागुडी मलाई होइन, यो गेडागुडी यो सोमबारलाई।
क्वाटी बनाउनु होला।
मलाई चाहिँ नि यो
यो गेडागुडीले असर गर्दैन नि, चना अनि सिमी हो।
हामी त बा बिहान बिहानै जाँड खान्छ यसरी।
खाऊ न त। तिमीलाई कसले रोक्छ र यहाँ चाबेलमा?
त्यही त।
चाबेलमा रोक्ने मान्छे जन्मेकै छैन।
जाँड बा केही छैन त, नसोध न त्यहाँ के हो यो?
के हो यो?
कम हाल्यो कि के हाल्यो? यही हाल्यो, अलिक बढी हाल्नु न।
अलिक बढी हाल्नु पर्छ।
जान्न कि हरि भयो कति हाल्ने, त्यति हालेर के हुन्छ?
के हुन्छ?
जति पनि छन्।
हामी त यस्तो फाको खाइदिन्छौँ, भोक लाग्यो यही खाने, पानी खाने, हामीहरू पैसा नभएपछि।
ल, अनि के चाहियो?
पैसा नभएपछि अरे
यो कति एक चम्चा?
स्वाद रहन्छ?
बुवा बेलुका भिजाउने, बिहान खाने, बेलुका खाने, बिहान भिजाउने।
दिनको दुई
स्वाद छैन?
नै एकै टाइम खाए पनि बिहान बेलुका भिजाएर खाने।
बिहान भिजाएर बेलुका खाने, सुत्ने बेलामा।
हजुर।
कति जाने हो?
त्यो यिनीहरूले लगायो नि त्यसै त होला त, तपाईँले महँगो गर्ने भएन अनि।
सानोको त सानै पैसा दिनु नि त। सानोको सानै दिनु नि।
चिया छैन?
गरे पनि के फरक परेर उनीहरूले भन्दैन, उता झन् तपाईँ पैसा लिइहाल्छ।
दिदी।
लग्दैन। यो 250मा लगायो अस्ति, 250मा लगायो भने तपाईँहरूले
चिया
हजुर हजुर।
250 एक पाउको, एक पाउको।
एक पाउको कसरी 250 हुन्छ नि?
चिया खाने?
कति हुन्छ त?
त्यो चाहिँ राम्रो यही राम्रो।
बालाई त 400 लिँदा पनि हुन्छ।
250 ठिक हुन्छ।
हजुर।
होइन, त्यो त हुँदैन, रेट गर्नु।
अब यो एउटा छ अनि यो एउटा तपाईँले 70 दिने या के अरे
हाँसो ठट्टा मजा गरे
के केलाई हुन्छ पहिला भन्नुहोस् न।
यो 30 होइन, अनि यो 20 50को दिने यतिको ल मेरो दिदीलाई।
यो घुँडा गाँठा दुख्ने, घुँडाभित्रको जस्तै कुरकुरे हड्डी हुन्छ नि, क्याल्सियम कम भयो भने त्यसलाई हुने मेन, किनकि कलेजोलाई बलियो बनाउने गरे, अनि सुगरवालालाई एकदम राम्रो कन्ट्रोल गर्ने बच्चाले जोडले
होइन दिदी, त्यस्तो नभन्नु न, हाम्रो पनि अब मैले त त्यो 25 25मा बेचेको। त्यही सही भनेर।
पाचन क्रिया राम्रो हुन्छ अरे।
त्यसै यो त्यसरी चुक्ने के?
त्यही त करकर खाने, त्यही चुन्ने।
हड्डी बढेको भएर त्यसलाई त हुँदैन, हड्डी बढेकोलाई
यो हड्डी नसा सम्बन्धी भन्दैछ अनि हुँदैन अरे। अब
हुँदैन है।
गफै गफमा गयो त है, काम नहुनु यो पाराले त
यो काम छैन।
ल काम छ क्या, लग्ने सबैलाई हुन्छ।
अब हुँदैन हुँदैन, यो पाराले त हुँदैन।
के
के हो त्यो?
सिलाम हजुर,
सिलाम।
सिलाम र इलामको सिलाम,
इलामको चिया हुन्छ, यो सिलाम कहाँ? यो जुम्ला सिलाम,
जुम्ला, हुम्ला, हुम्ला कि जुम्ला?
हुम्ला का जुम्ला।
हुम्लाका जुम्ला हो।
जुम्लाका हुम्ला, हुम्लाका जुम्ला।
खोइ बनसेलमा गएको थिएँ, त्यो एउटा चाहिँ काट्नु पर्ने थियो, मेरो त बेइज्जत भयो नि।
देखेको छैन आफूले।
कति यो 150
150 त होइन।
के बेइज्जत भयो तपाईँको?
के के बोल्ला बोल्याएर त।
एक एक चम्चा दिनको
ए पुरै युट्युबमा अब डिमान्ड कति हुन्छ हुन्छ, फोन नम्बर गइरहेछ। अब यो प्रचार गरेर त पैसा त 5-6 किलो त्यतिकै दिनु पऱ्यो उहाँलाई।
ल।
ल
अरू छैन, यसै गर्ने, पैसा कमाउने, खाने,
भिजाएर तानेर खाने कि यही समेत खाने?
ए
भिजाउने, अनि त्यो आफै फुल्छ अनि खाने हो क्या सबै।
तपाईँलाई मैले त्यो सुतेको भएर थापिदिएकै दिदी।
त्यही समेत खाने।
सबै खाने।
यति भिडियो बनाएर हाल्नलाई थोरै पैसा लाग्छ, तपाईँको एउटा त्यत्तिकै भएको चाहिँ।
झोला छैन,
झोला त म परदेशी हो त बुवा, झोला अहिले त।
परदेशी भए पनि चाहियो नि। बिसेको माल किनेपछि एउटा त
बा बालेनले तपाईँले समातेर राम्रो छ, बालेनले झोला निषेध गरेको छ काठमाडौँमा, आफ्नै घरबाट
काठमाडौँ हो झोला बोकेर जानलाई समात्ने बनाउनलाई समात्ने केही बङ्गारा चिलाएको छ कि क्या हो?
आफ्नै आफ्नै घरबाट झोला बोक्नुपर्छ भनेको छ बा।
होइन,
हो।
बा बालेनले तपाईँलाई च्याप्पै समाउँछ है बा।
मलाई समात्छ अरे उयो, मलाई समात्ने होइन, मेरो समात्ने मात्र हो।
बा अनि तपाईँले समाउँछ, तपाईँको समाउँछ बा।
खालि कुरा गर्छ यो झोला बनाउनेलाई समात्न पर्दैन, बोकेर हिँड्नेलाई समात्ने।
घरबाट कपडाको झोला बोक्नु भनेको छ बा बालेनले।
हो, कपडाको झोला, ए कपडाको झोला झोला होइन।
शिलाजीत हाल्नु त्यहाँ पानी, शिलाजीत खाने भए हालिदिनु।
बा नरिसाउनु न बा, नरिसाउनु न,
खालि
होइन, हाँसो
प्रेसर हाई हुन्छ अनि फेरि
जे पनि उसैको राम्रो, उसैको सस्तो
प्रेसर हाई हुन्छ बा, प्रेसर तपाईँ हाई भयो भने के हुन्छ, वृद्ध भयो त फेरि सरकारै फर्किन्छ बा, त्यसो नगर्नु न।
छैन। प्रेसर हाम्रो प्रेसर पनि छैन, प्रेसर पनि छैन।
हाँसो गर्ने होइन।
खोइ मेरो, खोइ मेरो, मलाई खोइ खोइ म उयो सिलाम खै त सिलाम
यहाँ छ क्या, सिलाम यहाँ छ। कति लग्ने के?
2 किलो।
दुवै किलो?
अँ
1 2 3 4 भइगयो त अब। 5।
ओ जुम्लेली दाजु अलिक अब खस्रो त किन यो खस्रो अरे।
हजुर, कहाँ खस्रो छ र? छैन, खस्रो छैन कि यो सेतो मात्रै छाने अब हामी कि छान्नु छानिहाल्छन् नि खाने मान्छे, खाने मान्छे छानिहाल्छन् कि।
अनि यसको बोट चाहिँ, यसको बोट कस्तो हुन्छ खास?
ए ए ए त नै यो ठिक छ, यो होइन त अस्ति कालो छ त, यो खैरो छ त के हो यार?
होइन
उयो
त्यही हो।
यो उहाँले केलाएको रहन्छ,
के लाउने, के लाएपछि घरको भन्छन्, झन् उल्टो विश्वासै नलिने, अनि त्यस्तै ल्याइदिने।
केलाएको रहन्छ, ठिक छ।
के लाउने के चाहियो, एक चम्चा हाल्ने, यो टिपेर फाल्ने अनि खाने।
अनि कति किलो भयो भने?
2 किलो, अब 2 किलो नै बढी होला कम छैन।
2 किलो बढी होला।
नाप्ने त निकालौँ तर चाहिँ।
आउँदैन
ए यो
यो तपाईँ यो भिरिङ्गीदेखि लिएर
होइन भिरिङ्गी खै ल्याउँछ
हात खुट्टा दाग आयो, लुतो आयो, हिलोले पानी लाग्यो भने च्वाट, कीटाणु काट्यो भने च्वाट,
यो ऊ होइन त पन्ध्र।
अनि त्यो हातमा यसो यसो गरौँ न, टाउको दुख्यो च्वाट, त्यो हुन त कहाँ छ?
यो त
यति हो कि।
होइन कमरा ऊ रहन्छ, यसको पावर रहन्छ।
ल अलि राम्रोसित घोल्नु कि
अर्को एउटा त्यो
यो ऊ हुन्छ कि जडीबुटी भनेको जडीबुटी कदेखि ग्याससम्म पनि जनानी
धेरै बाह्रलाई पनि असर गर्छ नि।
अनि होइन, अनि बुढा अनि यो यस पहिले त उसो बोक्थ्यो, बाटो भएर यसो हान्नु थाल्यो।
बाटो होइन, एकदम अलि राम्रो तरिकाले गर्नुपर्छ नि, पोखिन्छ, ल्याक्र हुन्छ, घिन लाग्ने।
होइन तपाईँ अर्ग्यानिक ल्याउने फेरि त्यो के त्यो त बनाएको छ त फेरि के हो?
त्यो मैले हालेको त्यो भित्र भाँडो त अर्ग्यानिक कहाँ हो?
अनि तर ऊ रहन्छ,
तपाईँले सिसी चाहिँ कहाँबाट आउनु त भने?
तर यो रहेन, पावर रहेन त्यसको। न त यो त यसो गरेर त मान्छे पुरा आँसु पो आउँछ त।
के पावर यहाँ लाग्दै लागेको छैन, के को पावर होला आज यहाँ लगाउनु।
यसो गरेर त यो त ठहरै हुन्छ त।
खै रोक्नु कति भयो?
यसो काम के के अरे
यो सबभन्दा राम्रो, यो घाउहरूमा इन्फेक्सन हुँदैन।
यसलाई त के पो भन्छ, एउटा यहाँ लेबल लगाएपछि यसलाई त अलिक
पावर पोइन्ट लेखेको हुन्छ नि अहिले,
पार पर्ने हो त के पो भन्छ।
पावर पोइन्ट भने चाहिँ हाम्रो त पावर पोइन्ट होइन, लो पोइन्ट।
अनि यो कति बेच्ने गरेछ तपाईँहरूले?
म त 100 150 सिसा मात्रै 23 रुपियाँ पर्छ बाहिरको। अनि
मलाई 50 रुपियाँ दिनु भनेको
आधा दिइहाल्नु भयो नदिइहाल्नु भयो, मलाई के मतलब।
कहाँ नदिनु त कहाँ मिल्छ अर्को कति।
त्यसो तपाईँ यो एक एक किलो छ कि ल तराजु बिग्रला यहाँको।
2 किलो 91 भयो, 1 किलो 91। ल 2 किलो 28 ग्राम छ आज। कुरा बुझ्यो?
प्लास्टिक छ पाँच।
त्यो नगर्नु न, आन्द्रा धुडी भनेपछि त यहाँ मिल्दै मिल्दैन कुरो।
यो जतन राख्नु।
जतन उहाँको छ।
त्यहीँ हालिदिनु न।
फ्रीमा ल्याइदिएको नि। यो पनि हो।
त्यो पनि हो।
त्यो के हो? त्यो म त्यो बुझिनँ मैले, त्यो चाहिँ के हो?
यो
त्यो मुखमा घाउ खटिरा टन्सिल हुँदा के घाँटी खसेर खाने हो।
ए।
एउटा चाहिँ एउटा म निकाल्छु ल।
एउटा अर्को गर्नु नि, त्यो यहाँ हाल्नु, यहाँ हाल्नु, अर्को दिउँला। त्यो के जात जाने पनि होइन कि भात जाने पनि होइन। पैसा पनि कडा हालिदिउँ त, यहाँ कडा गरिदिउँ अरू।
तर यो अलिक कडा रहन्छ बुढा। यो यस्तो कडा छैन अलिक।
अनि सिसा खोजिदिँदा हुन्छ ल।
बुढा बिग्रियो यहाँ तपाईँको बुढा बिग्रियो,
अनि अरू के चाहियो र? म जडीबुटी खुवाउने भए बरु यदि गर्नु छ भने त होइन भने
यहाँ बुढा बिग्रियो भनेर भनिदिनु पऱ्यो यार।
अब बिग्रियो भने नि पत्याउने खालको छैन नि त। अनि
तर जुम्लेली एउटा केटीले मलाई नराम्रो फसाइ नि यार।
होला त केटीले फसाउनु केटी
होइन, म अघि यी बुढाले नआउँदाखेरि यी बुढाले पनि फसाएको नि जस्तो लाग्यो मलाई चाहिँ।
सुन्नु न,
नै, म त हो भने नि हो, अघि पछि हुन्छ हो या।
सुन्नु न, यत्रो।
बन सिलामको चाहिँ सेकेन्ड पार्ट हो, थर्ड पार्ट आउँछ। थर्ड पार्टमा चाहिँ अब बन सिलाम खाँदा चाहिँ के के हुन्छ, के के रोगको लागि हुन्छ, अनि बन सिलाम कसरी खाने, त्यसको लागि हामीले चाहिँ थर्ड पार्ट ल्याउँदैछौँ। फर्स्ट पार्टमा चाहिँ साथीहरूले धेरैले हेरिदिनु भयो, सेकेन्ड पार्ट पनि हेरिदिनु होला। अनि बन सिलाम खाने दाजु उहाँ पनि हुनुहुन्छ एकजना चस्मे डाक्टर साहब, उहाँले नै खानुभएको छ। जो कस्तो भयो तपाईँलाई, कतिचोटि खानुभयो?
तिनचोटि खाएको, केही राहतको महसुस भएको छ।
रातको महसुस भएको छ। ल, मैले चाहिँ दुईचोटि मात्रै खाएँ, हिजो पनि बिर्सेँ, आज पनि बिर्सेँ।
मैले नि आज चाहिँ बिर्सेँ, हिजो बिहानसम्म खाएर आएको थिएँ, आज उठ्नै ढिला भयो। अफिस आउनाले कारणले गर्दाखेरि भिजाउनै भ्याइएन।
ल, अब हामीले थर्ड पार्ट देखाउँछौँ। थर्ड पार्ट चाहिँ अब यो जस्तो आउँदैन। थर्ड पार्ट चाहिँ अब खाना के हुन्छ, खाना के भयो, अनि कसरी खाने त्यो पार्ट ल्याउँदैछौँ।
त्यसको फाइदा बेफाइदा भनौँला।
ल हस्।
आजलाई यति नै। बाई बाई, सलाम, छड्के।